सिर्फ प्रधानमन्त्री बन्नका लागि जिउँदै नेपाली जनतालाई मार्नेहरूलाई नै आज सरकारले उन्मुक्ति दिन्छ भने भोलि यो कानुन पारित भयो भने त नीतिगत रूपमा अब हामीले अपराधीलाई संरक्षण गर्ने भन्ने हुन्छ। मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ। एकछिन सम्झौँ त, ती मारिएका नागरिकहरू तपाईँ हाम्रा छोरा सन्तान हुन्, कति पीडा हुन्छ। जुन कुरा तपाईँहरूले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। यो अपराध नगरिदिनु होला। यो मानव जगतका विरुद्धमा हो। यो रासायनिक हतियार बनाए भन्दा घातक छ। अब सरकारको त मैले यसो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्टाटस हेरेर म हिँड्ने गरे अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेका थिइनँ है। ठुल्ठुला युद्धहरू भए, तर हामी चाहिँ अहिले यो विधेयक ल्याउँदाखेरि के गरिरहेको देखिन्छ भने शान्ति प्रक्रिया जस्तो देखिने, तर दिन हाड्डै बानेश्वर जस्ता ठाउँमा र नेपालका ठुल्ठुला सहरमा बम पड्काउने, नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ। किनभने यहाँ स्पष्ट एउटा कुरा के भनिएको छ भने कुनै पनि समूहले, कुनै पनि दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। आज प्रहरी कमजोर बनाइएको छ राज्यले, सेना, नेपाली सेना कमजोर बनाइएको छ, समूहलाई बलियो बनाइएको छ। यसले भोलि के हुन्छ भने सानसाना समूहहरू जन्मिने, ती समूहहरूले हत्या गर्ने, हिंसा गर्ने, अनि प्रत्येक पटकका सरकारले, अब नेपालको सरकारको त टुङ्गो छैन हैन, बरु पानी आज पर्छ कि पर्दैन भन्ने कुराको पोखरामा टुङ्गो होला, तर नेपालको सरकारको टुङ्गो छैन। कति दिने हो, कति महिना हो। यस्तो किसिमको अवस्था र जुन व्यवस्थाले यो कानुन यदि पारित गरियो भने आज ल ठिकै छ, यो विधेयक ल्याउने कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ हैन। अब यो अस्ति विधेयक त हामीले संसदबाटै यसलाई अगाडि बढाउनु हुँदैन भनेर विरोध प्रस्ताव पनि अगाडि पेश गरेका थियौँ। त्यतिखेर बहुमतका साथ यो ल्याउनुपर्छ भनेर अगाडि बढाइयो। एकछिन यसलाई गहिरो अध्ययन गरौँ त, ल हामी त बाँचौँला, केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? यो सिर्फ नेपालको कुन ऐन, कुन कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान, सर्वोच्च अदालतको तपाईँको फैसलाका विरुद्धमा मात्र होइन, यो मानव जगतका विरुद्धमा हो। यो रासायनिक हतियार बनाए भन्दा घातक छ। त्यो भएको हुनाले यो 64 को जुन दफा छ यसलाई तत्काल खारेज गर्नुपर्छ। खारेज नगरिकन हामीलाई सुख पनि छैन र यो खारेज गरियो भनेपछि हामीलाई चाहिँ धेरै कुराको सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब सरकारको त मैले यसो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्टाटस हेरेर म हिँड्ने गरे अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेका थिइनँ है। किनभने यसले चाहिँ राज्यमा दण्डहीनताको अगाडि बढाउँछ। दफा 116 को 1 मा जुनसुकै कुरा लेखिए तापनि, पेश गर्न खोजिए तापनि राज्यमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नका लागि र नागरिकको जीवधनको सुरक्षाको प्रत्याभूतिका लागि नेपालको संविधान 2072 को व्यवस्था गरिएताको मौलिक हकको ग्यारेन्टी गर्नका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिएर हत्या गर्ने, अमानवीय ढङ्गबाट क्रूरतापूर्वक अपराधमा संलग्न व्यक्ति उप लागेको आरोप र मुद्दा अन्तर्राष्ट्रिय कानुनको व्याख्या विपरीत छ र हाम्रो नेपालको सम्मानित सर्वोच्च अदालतले समेत यसको प्रतिवाद गरेको छ। यो माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको र सभापतिज्यूलाई पनि अवगत गराएको। जघन्य अपराधमा संलग्न कुनै पनि व्यक्तिमाथि लागेको मुद्दा फिर्ता हुनु हुँदैन, मेरो संशोधन यो छ। किनभने अपराध अपराध हो। अपराधले चाहिँ भोलि हामीले यदि अपराधलाई बढाउन खोज्यौँ भने भोलि देश साँच्चै भन्ने हो भने भोलि आज जसरी हामी बाँचिरहेछौँ यो बाँच्न सक्ने आधार पनि तय हुँदैन। नेपालको कानुन संविधानको मनाशयमा जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनुपर्छ, दिनुपर्ने पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता गर्दै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाबदेहितामा अभाव हुन गई कानुनी राज्यको अस्तित्वमा नै प्रश्न चिन्ह उठ्ने सम्भावना र सिर्जना हुन्छ। जुन कुरा तपाईहरूले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। यो अपराध नगरिदिनु होला। सरकार कसको ठुलो कुरा होइन। आज सरकारको कुर्सीमा को बस्नु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने यस्ता अमानवीय ढङ्गबाट काम नगरौँ जसले गर्दा नेपाल र नेपालीको शिर अन्तर्राष्ट्रिय जगतमै लज्जित होस्। हामीले ढाका टोपी लाउने गर्छौँ, यसको महत्त्व छ। सगरमाथाको शिर जस्तै अग्लो भनेर हामीले पढ्ने गरेका छौँ। तर आज हेर्नुहोस् त, संसारको सबभन्दा कमजोर पासपोर्ट मध्ये नेपालको राहदानी छ। हाम्रा भिभिआइपीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा एयरपोर्टमा गरिने व्यवहार कस्तो छ? आज नेपाली भएकै कारणले धेरै देशमा तपाईँको दुःख भोग्नुपर्ने कारण तपाईँ हामी जस्ता राजनीतिक दल र सरकारका अकर्मण्यताबाट उत्पन्न हुने गतिविधिले आज देशको लज्जित अवस्थामा छ। फेरि यो कानुन यदि पारित गर्नतिर लागि, मैले त के भन्छु भने यो छलफल गर्ने विषयवस्तु नै थिएन। हामीले त त्यतिखेरै यसलाई खारेज गरौँ भनेका थियौँ, किनभने आज छलफल गर्नु पनि अपराध जस्तै ठहरिन्छ, किनभने यति जघन्य अपराधको कुरा छ। आज हामीले ल यो कानुन पारित गऱ्यौँ, मैले फेरि यो कुरा दोहोऱ्याएँ के तपाईँ हाम्रा माननीय ज्यूका र सभापति लगायत हाम्रा सन्तानहरू भोलि देशमा सुरक्षित हुन्छन्? यसको ग्यारेन्टी छ? ठ्याक्क अफगानिस्तानले पनि यस्तै कानुन पारित गरेका थियो। साना साना समूह बनाउने, समूह बनाएर कसैले राजनीतिक उद्देश्य परिपूर्ति छ भने उन्मुक्ति दिने। उन्मुक्ति त्यो जुन दिन कानुन पारित भयो त्यसको 2 महिनाबाट अफगानिस्तानमा हिंसा सुरु भयो र भर्खर भर्खर अहिले तह लागेको छ, अझ फेरि सुरु भइहाल्छ। त्यो भए हुनाले यस्तो नगरिदिनु होला भन्ने मेरो अनुरोध छ। राजनीतिक व्यवस्था र सरकारको परिवर्तन हुँदैमा जनतालाई बाँच्न पाउने स्थापित मौलिक हक अधिकारको उपभोगलाई अन्यथा रूपमा प्रभावित गर्न दिन मिल्ने अवस्थालाई संविधान र कानुन बमोजिम अदालतको जनताको हक र अधिकारको संरक्षण कुरामा पनि पछि हट्नु हुँदैन। अदालतले संविधान र कानुनमा रहेको व्यवस्थालाई र कानुन र न्यायको मान्यताको सिद्धान्तको आधारमा विवेचना गरी निर्कोलमा पुग्नुपर्ने हुन्छ। यो सरकारले ध्यान दिनुपर्ने कुरा हो। नेपाल सरकारको मन्त्री परिषदले मुद्दा फिर्ता लिने गरेको कर्तव्य ज्यान मार्ने उद्योग मुद्दाहरूको मापदण्ड कार्यविधि अनुसार पनि मुद्दा फिर्ता लिनुपर्ने प्रकृतिको देखिँदैन। जघन्य अपराधका मुद्दाहरू पनि फिर्ता लगेको छ नेपाल सरकारले। मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ। एकछिन सम्झौँ त, ती मारिएका नागरिकहरू तपाईँ हाम्रा छोरा सन्तान हुन्, कति पीडा हुन्छ। कुनै अपराध नगरेर बीच चौरामा रोकेर सिर्फ सांसद बन्नका लागि, सिर्फ मन्त्री बन्नका लागि, सिर्फ प्रधानमन्त्री बन्नका लागि जिउँदै नेपाली जनतालाई मार्नेहरूलाई नै आज सरकारले उन्मुक्ति दिन्छ भने भोलि यो कानुन पारित भयो भने त नीतिगत रूपमा अब हामीले अपराधीलाई संरक्षण गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले यो दफा खारेज गरियोस्। यो दफालाई अगाडि बढाउने कुनै पनि काम छैन, किनभने हिजो के गर्नुहुन्थ्यो हामी जान्दैनौँ, अहिले नयाँ पुस्ता आएका छौँ। यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला, किनभने ती सांसद पनि नेपाली हुन्, ती मान्यज्यू पनि नेपाली हुन्। कुनै पार्टीभन्दा माथि उड्न आवश्यक छ। यो दलको कुरै होइन। आज हामी प्रतिपक्षमा छौँ, यो प्रतिपक्षले यो मुद्दा उठायो भन्ने कुरा होइन। आज सत्ता पक्षमा छौँ, हामी सत्ता पक्षले सरकारले ल्याएका विधेयकहरू सबै पारित गर्नुपर्छ भन्ने विषयवस्तु पनि होइन। त्यही भएर अहिलेको यो बैठकमा म खुसी छु, किनभने सत्ता पक्षका माननीयज्यूहरूले पनि यसलाई छलफलका लागि, यसलाई संशोधनका लागि हाल्नु भएको छ। त्यो भएको हुनाले यो कुनै सत्ता पक्ष सरकार पक्ष होइन। मुलुक बस्ने कि नबस्ने, नेपाली समाज अपराधीकरणतिर जाने कि नजाने भए हुँदा यो दफा तत्काल खारेज गरियोस्। र यो अघि पनि भने मैले, जसकेलाबाट भन्नुभएको थियो मान्यज्यूले, यो छिराउने मान्छेको रहेछ, एकछिन हेर्न पाइदिए भए हुन्थ्यो। यस्तो अपराधी कुरा पनि यहाँ छिराउन पाइन्छ, यसलाई रोक्नुहोस्। हस्, धन्यवाद सबैलाई।